नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। केही छेडको फाइदाका लागि यात्रु र आफ्नो जिन्दगी जोखिममा पार्ने काम सवारी धनीहरूले गर्नु हुँदैन। सवारी साधनहरूमा यात्रुहरूको चाप नबढाई सिट क्षमता अनुसार यात्रुहरू बोक्दा दुर्घटनाको जोखिम पनि हुँदैन। आजको समाचारमा लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा भव्य कार्यक्रम गरेर माघ मिलन कार्यक्रमको आयोजना गरिएको खबर छ। साथै जाजरकोट भूकम्प प्रभावित लाभग्राहीको संख्या झण्डै 80,000 लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। तिनै तहका सरकारहरूको बीचमा प्रभावकारी समन्वय हुनुपर्ने लुम्बिनी प्रदेश समन्वय परिषदको निष्कर्ष। योजना ब्याङ्क मार्फत योजनाको कार्यान्वयन गर्न सुझाव। जाजरकोट भूकम्प प्रभावित लाभग्राहीको संख्या झण्डै 80,000 पुग्यो। 55,000 परिवार अझै तिरपाल मुनिको बासमा। बिरामीको समयलाई मध्यनजर राख्दै गुल्मी अस्पतालमा बिहानै 9 बजेबाट ओपीडी सेवा सुरु। भौतिक संरचनाको अभाव भने कायमै। भारतको गुजरात स्थित एक तालमा भएको डुङ्गा दुर्घटनामा 12 जना बालबालिका सहित 14 जनाको मृत्यु, बेपत्ता 6 जनाको खोजी कार्य जारी। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशीलाई हराउँदै बागमती दोस्रो स्थानमा। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश समन्वय परिषदको बैठकले तिनै तहका सरकारहरूको बीचमा प्रभावकारी समन्वय हुनुपर्ने निष्कर्ष निकालेको छ। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा बसेको बैठकमा तीन तहकै सरकारको बीचमा योजना छनौटदेखि त्यसको कार्यान्वयन चरणसम्म तिनै तहका सरकारहरूको बीचमा प्रभावकारी समन्वय हुनुपर्ने विषय उठान गरिएको हो। बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले तीन तहका सरकारको बीचमा समन्वय र सहकार्य अपरिहार्य रहेको बताउनुभयो। अहिले प्रदेश सरकार अधिकारका लागि संघीय सरकार र प्रधानमन्त्रीसँग छलफलमै रहेको समेत जानकारी दिनुभयो। समन्वय परिषदको बैठकमा वन, नदीजन्य पदार्थ संकलन र उत्खनन, राजस्व संकलन लगायतका जटिल विषयहरू रहेको र प्रदेश सरकारले यस बारेमा सहजीकरण गर्नुपर्ने विषयमा जोड दिएको छ। प्रदेश सरकारको अघि बढाउने योजनाहरू योजना ब्याङ्क मार्फत कार्यान्वयन गरिँदा प्रभावकारी हुने, प्रदेशले बनाएको वन ऐन संशोधन गरी सहज बनाउनु पर्ने, नदीजन्य वस्तुहरूको घाटगद्दी गरेर बिक्री वितरण गर्नुपर्ने सम्मका सुझावहरू दिएको छ। बैठकमा तहगत समन्वय नभएकाले योजना छनौट र कार्यान्वयनमा समस्या भएको, योजनाहरू दोहोरिने गरेको विषय पनि उठाइएको छ। लुम्बिनी प्रदेश सरकारले माघ मिलन कार्यक्रम आयोजना गरेको छ। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा भव्य कार्यक्रम गरेर माघ मिलन कार्यक्रम गरिएको हो। संघीयताको मर्म विविध कला संस्कृतिको संरक्षण र सम्वर्धन भएकाले यसको जगेर्ना गर्नुपर्नेमा मुख्य जोड दिएको छ।
लुम्बिनी प्रदेश सरकारले माघे संक्रान्ति पर्वको अवसरमा वृहत माघ मिलन कार्यक्रम आयोजना गरेको छ। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा थारू मगर समुदायको कला संस्कृति झल्किने विभिन्न झाँकी तथा नाच प्रस्तुत गरेर माघ मिलन कार्यक्रम गरिएको छ। थारू समुदायको झुम्रा लाठी नाच प्रस्तुत गरिएको थियो भने मगर समुदायको पौराणिक कला संस्कृति झल्कने नाच तथा झाँकी प्रस्तुत गरिएको छ। समुदाय विशेषमा मनाइने पर्व अवलम्बन गरिएका रीति संस्कृति नै अमूल्य सम्पत्ति भएकाले यसको संरक्षण र प्रवर्धनमा जोड दिइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले संघीयताको मर्म भनेकै विविध कला संस्कृतिको संरक्षण र प्रवर्धन भएको बताउनु भएको छ। उहाँले संघीयताको जग भनेकै विविधता भएको चर्चा गर्नुभयो।
धेरैलाई लाग्छ संघीयता के हो अथवा संघीयता कसरी जान्छ भनेर। संघीयता भनेकै हामीले आफ्नो सांस्कृतिक संरक्षण गर्ने, एक ठाउँमा भएको चिज अर्को प्रदेशमा नहुन सक्छ। हामीले आज थारूहरूको माघी मनाइरहँदा गण्डकीले अर्को कुनै पर्व मनाइरहेको हुन्छ अथवा मधेस प्रदेशले आफ्नो कुनै पर्व मनाइरहेको हुन्छ। संस्कृति जगेर्ना नै एउटा संघीयताको मूल मर्म हो।
प्रदेश गृह मन्त्रालयले आयोजना गरेको कार्यक्रममा सभामुख तुलाराम घरती मगर, निवर्तमान मुख्यमन्त्री तथा प्रमुख प्रतिपक्षीय दलका नेता लीला गिरी लगायत मन्त्री, प्रदेशसभा सदस्य, सुरक्षा अधिकारी तथा सरोकार राख्ने निकायका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता थियो। गृहमन्त्री सन्तोष पाण्डेले लुम्बिनी प्रदेशलाई अन्य प्रदेशभन्दा समृद्धि र विकासमा अघि बढाउने दिशामा सरकारले स्थानीय उत्पादनका सामग्रीको ब्रान्डिङ गर्ने महत्त्वपूर्ण योजनाहरू कार्यान्वयन गरिरहेको जानकारी दिनुभयो।
यस प्रदेशलाई हामीले उत्पादनका प्रदेश, विभिन्न वस्तु उत्पादनका प्रदेश र पर्यटनका प्रदेश बनाउन हामी सफल हौँ र हामीले यस प्रदेशलाई नेपालमा मात्र होइन विश्वमा नै अन्तर्राष्ट्रिय समुदायको अगाडि लुम्बिनी प्रदेश भनेको पर्यटनको प्रदेश हो भन्ने चिनाउन काम आओस्।
लुम्बिनी प्रदेशले थारू मगर लगायत अन्य समुदायको कला संस्कृति संरक्षणका साथै स्थानीय उत्पादनको सामग्रीको बजारीकरणमा ध्यान दिने गरी प्राथमिकताका साथ कार्यक्रम लागू गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
जंगलमा फिरन्ते जीवन बिताउँदै आएका लोपोन्मुख राउटे समुदायकी एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा 12 वर्षीय दुर्गा शाही रहेको राउटे समुदायमा काम गर्दै आउनुभएका सोसेक नेपालका कर्मचारी लालबहादुर खत्रीले बताउनुभयो। उहाँका अनुसार माघे संक्रान्ति पर्वपछि बिरामीले च्यापेर थला परेकी दुर्गालाई उपचार गर्दा पनि सन्चो नभएपछि बिहिबार राति मृत्यु भएको हो। समुदायका कुनै मानिसको मृत्यु हुने बित्तिकै यो समुदायको परम्परा अनुसार उक्त स्थान छोडेर अन्यत्र जाने चलन रहेको छ। हाल दैलेखको भैरवी गाउँपालिका 4 को गडजिउलामा बस्दै आएका राउटे समुदायले आजै दाह संस्कार गरी चामुण्डा बिन्द्रासैनी नगरपालिका 4 सुयात डामा बसाई सरेको सोसेक नेपालका खत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार पछिल्लो 2 वर्ष यता राउटे समुदायको जनसंख्या घट्दै गइरहेको छ। हाल जंगलमा फिरन्ते जीवन बिताउने राउटेको जनसंख्या 137 जना मात्र रहेका छन्। बाजुराको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रबाट 2 जना गर्भवती महिलाको हवाई उद्धार गरिएको छ। बाजुराको बुढी नन्दा नगरपालिका 1 की 29 वर्षीय सम्झना खत्री र सोही वडाको पिपलडालीकी 25 वर्षीय सरस्वती विष्टलाई कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रबाट रेफर गरी हेलिकप्टर मार्फत सुर्खेत पठाइएको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रले जनाएको छ। दुवैजना गर्भवती महिलाको शल्यक्रिया गरेर बच्चा जन्माउनु पर्ने रहेको थियो। कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा अक्सिजन अभाव भएका कारण हवाई उद्धार गर्नु परेको बुढीनन्दा नगरपालिका स्वास्थ्य संयोजक ओमजङ शाहीले बताउनुभयो। राष्ट्रपति महिला उद्धार कार्यक्रम अन्तर्गत नेपाली सेनाको हेलिकप्टर मार्फत उनीहरूलाई सुर्खेत पठाइएको स्वास्थ्य संयोजक शाहीले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जाजरकोट भूकम्पका प्रभावित लाभग्राहीको संख्या झण्डै 80,000 पुगेको छ। पालिकाले थप तथ्याङ्क पठाएपछि लाभग्राहीको संख्या 79,579 पुगेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको निजी आवास तथा पुनर्निर्माण शाखाका प्रमुख प्रकाश चन्द्र अधिकारीले जानकारी दिनुभयो। पछिल्लो पटक 12,000 भन्दा धेरै लाभग्राही थपिएका छन्। जाजरकोट भूकम्प प्रभावितको अस्थायी आवास निर्माणका लागि 4 अर्ब 75 लाख रुपियाँ लाग्ने सरकारी अनुमान रहेकोमा थप रकम चाहिने भएको छ। सरकारले लाभग्राहीका लागि अहिलेसम्म 2 अर्ब 26 करोड रुपियाँ निकासा गरेको छ। केन्द्रबाट निकासा गरी पठाएको रकम मध्ये आजसम्म जिल्ला विपद व्यवस्थापन समितिबाट पालिकाको विपद व्यवस्थापन समितिमा 1 अर्ब 90 करोड रुपैयाँ गएको र पालिकाबाट लाभग्राहीको खातामा 1 अर्ब 26 करोड रुपैयाँ पुगेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार 50,000 लाभग्राहीको खातामा पहिलो किस्ता रकम पुगेको छ। त्यसमध्ये 24,010 लाभग्राहीको अस्थायी आवास निर्माण सम्पन्न भएको पोखरेलले बताउनुभयो। 10,000 घर निर्माणाधीन रहेका छन्। पूर्व भूकम्पमा घर भत्किएका 55,000 भन्दा धेरै परिवारहरू अझै पनि तिरपालमुनि बस्न बाध्य छन्। 2.5 महिनादेखि पालमुनि बस्दा चिसोले सताएको पीडितहरू बताउँछन्। गुल्मी अस्पतालमा बिहान 9 बजेबाटै ओपीडी सेवा सुरु गरिएको छ। बिरामीको चाप धेरै हुने गरेको र दिउँसो गाउँ गाउँमा पुग्ने गाडी छुट्ने भएकाले बिरामीलाई हतार नहोस् भन्ने उद्देश्यले बिहान 9 बजेबाट सेवा दिन सुरु गरिएको अस्पतालका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडीले बताउनुभयो। अझै पनि यो समयलाई सेवाग्राहीको अवस्था हेरेर थपघट गर्न सकिने गुल्मी अस्पतालले जनाएको छ। सरकारी अस्पतालमा बिहान 10 बजेपछि मात्रै ओपीडी सेवा सुरु गर्ने गरिन्छ। भौतिक संरचनाको अभावले समस्या झेल्दै आएको गुल्मी अस्पतालको अत्याधुनिक भवन बन्न थालेको छ। अस्पतालले पुरानो भवनको साँगुरो कोठाबाट पनि विशेषज्ञ सेवा दिँदै आएको छ। 2071 सालमा 50 शैय्यामा स्तर वृद्धि भएको अस्पताल भौतिक संरचनाको अभावमा पूर्ण रूपमा कार्यान्वयनमा आउन भने सकेको छैन। भवन निर्माणको काम सुस्त भएका कारण सेवा प्रवाहमा समस्या देखिएको छ। गुल्मी जिल्लाको मदन भण्डारी राजमार्ग अन्तर्गत तमघास छल्दी सडक जीर्ण बन्दै गइरहेको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत तमघास छल्दी सडक 2071 सालमा सडक डिभिजन कार्यालय पाल्पा मार्फत कालिका प्यासिफिक जेभीले निर्माण सम्झौता गरेको थियो। कालोपत्रे भएको 4 वर्ष पनि नबित्दै राजमार्ग जीर्ण बन्दै गएको छ। समयमै सडक हस्तान्तरण नहुँदा राजमार्गको विभिन्न स्थानमा सडक भत्किएको छ, जसले गर्दा राजमार्ग भएर आउजाउ गर्ने सवारी साधनहरूले शास्ति खेप्दै आएका छन्। सडक निर्माणका लागि 36 करोड 44 लाखको एस्टिमेट गरेर 21 करोड 10 लाख 94 हजारमा निर्माण व्यवसायीले निर्माणको सम्झौता गरेका थिए। तर सम्झौता अनुसार काम नसकेपछि दुई पटक म्याद थप गरेर अन्तिम म्याद 2 चैत्र 2076 को दिएको थियो। सम्झौता रकम मध्ये 20 करोड 69 लाख 70 हजार भुक्तानी भइसकेको छ। पश्चिम नवलपरासीको सदरमुकाम परासी स्थित मुख्य बजार क्षेत्रमा ट्राफिक सचेतनाका लागि पत्थर कला प्रस्तुत गरिएको छ। रामग्राम नगरपालिकाको बुद्ध चोकदेखि लोकतान्त्रिक चोकसम्मको बीच डिभाइडरमा विभिन्न ट्राफिक सन्देश र सचेतना सामग्रीहरूसहितका सन्देशमूलक जानकारी लेखिएका ढुङ्गाहरू राखिएको हो। बढ्दो सवारी चापका कारण बजार क्षेत्रमा जथाभावी सवारी पार्किङ गर्ने, लेन नियम पालना नगर्ने प्रवृत्तिका कारण सवारी दुर्घटनाको जोखिम बढेपछि सचेतना अभियान अन्तर्गत पत्थरकला मार्फत सन्देश दिन खोजिएको छ। नेपाल कमर्सियल आर्टिस्ट संघ र रामग्राम नगरपालिकाको सहकार्यमा सामुदायिक रेडियो परासीले राष्ट्रिय विभूति अरनिको स्मृति दिवसको अवसरमा स्टोन आर्ट कार्यक्रम सचेतना फैलाउने काम गरेको अध्यक्ष राजकुमार रश्मिले जानकारी दिनुभयो। शहरी क्षेत्रको सौन्दर्यकरण र ट्राफिक सचेतनाका लागि पत्थरकला एउटा महत्त्वपूर्ण माध्यम भएकाले नगरपालिकाले अभियानको रूपमा कार्यक्रम सञ्चालन गर्ने रामग्राम नगरपालिकाका कार्यवाहक नगर प्रमुख सम्झना चौधरीले बताउनुभयो। सडक दुर्घटनाका विभिन्न कारण हुन सक्छन्, त्यसमध्येको एक हो क्षमताभन्दा बढी यात्रु बोक्नु पनि। यसबारे के भन्छन् त बाँकेका नागरिकहरू, हेरौँ आजको आवाजमा।
ट्राफिक व्यवस्थापन राम्रो हुनु पर्यो। यो अन्तर्गत धेरै सरकारवाला विषयहरू पर्छन्। नेपाल प्रहरीले आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। त्यसपछि गएर अरू मान्छेहरूले पनि ट्राफिक रुललाई पालना गर्नु पर्यो।
सबैभन्दा पहिला त हामी नागरिक स्तरमा पनि सचेतना हुनुपर्ने आवश्यकता छ, चेतना हुनुपर्ने आवश्यकता छ। ट्र्याकमा, लेनमा, आफ्नो लेनमा हिँडेर जथाभावी यो जुन पार्किङको अवस्था छ यसलाई पनि व्यवस्थित बनाएर र ट्राफिकको नियमको जुन पालना गरेर मादक पदार्थ सेवनहरू नगरेर गाडी चलाउने र ट्राफिक र नगरपालिकाहरूले पनि यो जथाभावी चाहिँ भइरहेको चाहिँ पार्किङ, ई रिक्साहरूको व्यवस्थापन र यात्रु बोक्ने चाहिँ जुन बसहरू छन्, मालवाहक सवारीहरू छन्, ती बसहरूमा चाहिँ क्षमताभन्दा बढी नबोक्न दिने।
यो त नगरपालिकाले व्यवस्थापन गर्नु पर्यो। अब जेब्रा क्रसिङ हजुरको अब यो चोकमा हेर्नु चारवटा बाटो छ, जेब्रा क्रसिङ कहाँ नजिकै राखेको छ? अब पशुहरू छाडा हिँडिरहेछन् रातभरि, अलिअलि ई रिक्साको व्यवस्था मिलाउनु पर्यो। पार्किङ व्यवस्था राम्रो छैन। हजुरले नर्सिङ अगाडि हेर्नु, त्यो एम्बुलेन्स राखेको तरिका पनि भएन। धेरै कुराहरू सुधार गर्नुपर्छ। ई रिक्सा त जहाँ पाए त्यही रोकिदिन्छन्। अब गाडी घुलाउनेले पनि जहाँ पाए त्यही रोकिदिन्छन्, अगाडि पछाडि हेर्दैनन्। पछाडिदेखि कोही कसरी आइरहेछ त्यहाँ जहाँ पाए त्यही झ्याप्प रोकिदिन्छन्। त्यो त सब नगरपालिकाले व्यवस्था गर्नुपर्ने हो सर।
सवारी साधनले चाहिँ राम्रोसँग तपाईँको जहाँ पायो त्यही गाडीहरू रोक्ने त्यो गरेर चाहिँ एउटा चाहिँ पुलको जरुरत छ नेपालगञ्जमा, त्यो भयो भने चाहिँ एकदम राम्रो हुन्छ।
हाम्रो जनता जागरुक हुनु पर्यो। जनताले कमसेकम बाटो हिँड्दाखेरि कताबाट हिँड्ने, अब हामी आफै सचेत छैनौँ। अब हामी खालि मेयरलाई अनि ट्राफिकलाई गाली गरेर हुँदैन। हामीले आफ्नो कसरी अब यो बाटोमा कुन ठाउँ कुन बाटो हिँड्ने, कसरी काट्ने, कहाँनिरबाट गाडी मोड्ने, रिक्साले कसरी चलाउने, यहाँ धेरै कुराहरू कस्तो छ भन्दा हामी प्रशासनलाई मात्र दोष दिने गर्छौँ, हामी आफै जागरुक छैनौँ। म पनि एउटा अब भनौँ न जनतै छ र बाइक चलाउँदा कुन साइडमा हिँड्दा ठिक हुन्छ, अनि त्यसपछि अब कताबाट रिक्सा आएछ साइड लाइट बाल्ने कि के गर्ने, त्यो धेरै कुराहरू छ। अहिले त हामीलाई नै यो सचेतनामूलक कार्यक्रमहरू नभए जस्तो देख्छु मैले, होइन? जनतालाई अहिले त यो सचेतना कार्यक्रमहरू ठाउँ ठाउँमा बोर्डहरू लगाइदियो भने यसलाई अलिकति सजिलो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
दुर्घटना किन हुन्छ भन्ने कुरा थाहा भयो भने त्यसको सम्बन्धी साक्षरता अपनाउनु पर्यो, साक्षरता फैलाउनु पर्यो। त्यो साक्षरतालाई हाम्रो जिम्मेवारी छ भनेर नागरिकले त्यो कदर गर्न पर्यो, नियम मान्न पर्यो। सबैसँग नियमसँग चल्न सक्यो भने पनि सडक दुर्घटना न्यूनीकरण भइहाल्छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। माघी पर्व सकिन थालेसँगै थारू गाउँमा महतवार र गाउँको अगुवा चुन्ने काम पनि सकिएको छ। वर्षदिन गर्ने कामको योजना बनाउँदै थारू जातिले माघी पर्वलाई विदाई गर्ने चलन छ।
थारू बस्तीमा बखेरी बसी मतवा र गाउँको अगुवा चुनिएका छन्। थारू जातिले माघ 2 देखि 5 गतेसम्म मतवा र अगुवा चुन्ने चलन छ। थारू गाउँकै सहमतिमा बखेरी बसी मतवा चुनेसँगै गाउँको भेला र बैठक समापन गरिन्छ। वर्षको दुई पटक मतवाले हरेगुरे र ढुरेगुरे पूजा गर्दछन्। ढुरेगुरेमा मान्छेलाई दुर्घटना नहोस् भन्दै र हरेगुरेमा अन्न बाली सप्रियोस् भनेर भुइँयार थानमा गई पूजा गरिने चलन रहेको घोराई झिगौराका मतवा इन्द्रबहादुर चौधरीको भनाइ छ।
थानको पुजारी त्यो पूजा पुज्ने यताउति गर्ने त्यो गुरै वर्षमा दुई फेरा हुन्छ धाधुप दिने र त्यो गर्छौँ।
खेतीपाती सकेपछि नाचगान गर्न भदौको अन्तिम साता थारूले निकाल्ने मादल, चाँप, खैँजडी खेती सुरु हुन अघि जेठ महिनाभित्र भुइँयार थानमा पूजा गर्दै घरमै थन्क्याएर राख्ने चलन छ। पूजा गर्ने मतवाको काम भए जस्तै गाउँको अगुवाले गाउँको सुरक्षा गर्ने, गाउँघर चलाउने, गाउँमा भइपरि आउँदा भेला बसाल्ने, कलुवा बाँधको काम गर्ने, कुला पानीको काम गर्दा झराली लगाउने जस्ता जिम्मेवारी अगुवाले एक वर्षसम्म पुरा गर्नुपर्दछ। पूजापाठ र गाउँ चलाए बापत मतवा र गाउँको अगुवालाई गाउँलेले भेटी स्वरूप रकम दिने चलन रहेको स्थानीयहरूको भनाइ छ।
कुला मुला बाँधको हुन्छ। अब यिनी अब मान्छे अरू बैठकदेखि लिएर बैठक जुटाउनेदेखि लिएर सबै होइन मान्छेलाई बोलाउने सबै गर्ने कर्तव्य उहाँहरूको होइन। अर्को वर्षसम्म यही माघी आउँदासम्म यो चलि नै रहन्छ।
मतहवा र गाउँको अगुवा चुनेसँगै वर्षदिन गर्ने कामको नयाँ योजना बनाउँदै थारू जातिले माघी पर्वलाई बिदाई गर्ने चलन छ। जनक नेपाली, नेपाल टेलिभिजन।
समाचार। भारतको गुजरातमा रहेको बडोदराको हरनी तालमा डुङ्गा डुब्दा 14 जनाको ज्यान गएको छ। 6 जना बेपत्ता भएका छन्। हिजो भएको दुर्घटनामा 12 जना बालबालिका र 2 जना शिक्षकको ज्यान गएको छ। डुङ्गामा 27 जना रहेकोमा 7 जनालाई उद्धार गरेर अस्पतालमा भर्ना गरिएको छ। हराएकाहरूको खोजी कार्य भने जारी रहेको त्यहाँको प्रशासनले जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उहाँले मृतकका आफन्तलाई 2 लाख रुपैयाँ र घाइतेहरूलाई 50,000 रुपैयाँ क्षतिपूर्ति दिने घोषणा पनि गर्नुभएको छ। अब आर्थिक समाचार। बाजुरामा रैथाने बालीको प्रवर्धन गर्न सप्ताहव्यापी कृषि मेला सञ्चालन गरिएको छ। पुरानो रैथाने कृषि बाली लोप हुन थालेपछि सरोकारवाला फेरि संरक्षणमा सक्रिय देखिएका छन्। लोप हुन लागेका बालीकै निरन्तरता स्वरूप दोस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवस 2080 को अवसर पारी बाजुरामा रैथाने बालीको प्रवर्धन गर्न सप्ताहव्यापी कृषि मेला आयोजना गरिएको छ। कृषि सप्ताह बडीमालिका नगरपालिका कृषि शाखा र कृषि ज्ञान केन्द्रको आयोजनामा सञ्चालन भइरहेको छ। बाजुराली पहिचानसँग जोडिएका कागुनो, चिनो, कालो धान, कालो गहुँ, सिमी, डल्ले कोदो, उहा, डारे मकै, मार्से, बेथे, फापर, कालो भटमास, पुरानो सिर्के मास सहितको रैथाने बाली प्रवर्धनमा राखिएको छ। बाजुरामा उत्पादित जैविक विविधतासँग मेलखाने बालीहरूको संरक्षणमा सबै स्थानीय तह सक्रिय रहेको बडीमालिका नगरपालिकाका प्रवक्ता तथा वडाध्यक्ष धर्मराज उपाध्यायले बताउनु भएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशलाई हराउँदै बागमती प्रदेश दोस्रो स्थानमा उक्लिएको छ। आज किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा बागमतीले कोशीलाई 64 रनले हरायो। बागमतीले दिएको 274 रनको लक्ष्य पछ्याएको कोशी 47 ओभर 1 बलमा 209 रनमा अलआउट भयो। कोशीका सुजन थपलियाले 59 र कप्तान अंकितले 53 रन बनाए। बागमतीका ईशान पाण्डेले 5 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको बागमती 48 ओभर 3 बलमा 273 रनमा अलआउट भयो। कोशीका अभ्यास तिमसिनाले 3 विकेट लिए। यो जितसँगै बागमतीले 5 खेलमा 6 अङ्क जोडेको छ। कोशीको यो लगातार पाँचौं हार हो। अब मौसम समाचार। आज देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रह्यो। राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भने हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। तिनै तहका सरकारको बीचमा प्रभावकारी समन्वय हुनुपर्ने लुम्बिनी प्रदेश समन्वय परिषदको निष्कर्ष। योजना ब्याङ्क मार्फत योजनाको कार्यान्वयन गर्न सुझाव। जाजरकोट भूकम्प प्रभावित लाभग्राहीको संख्या झण्डै 80,000 पुग्यो। 55,000 परिवार अझै त्रिपाल मुनिको बासमा। बिरामीको समयलाई मध्यनजर राख्दै गुल्मी अस्पतालमा बिहानै 9 बजेबाट ओपीडी सेवा सुरु। भौतिक संरचनाको अभाव भने कायमै।
भारतको गुजरात स्थित एक तालमा भएको डुङ्गा दुर्घटनामा 12 जना बालबालिका सहित 14 जनाको मृत्यु, बेपत्ता 6 जनाको खोजी कार्य जारी। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशीलाई हराउँदै बागमती प्रदेश दोस्रो स्थानमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।